नमस्कार दर्शकवृन्द, कार्यक्रम हाम्रो भीमदत्त नगरमा यहाँहरूलाई स्वागत छ। म संज्ञा अधिकारी। कञ्चनपुर जिल्लामा अवस्थित भीमदत्त नगरपालिकासँग सम्बन्धित तयार पारिएको विशेष सामग्रीको साथमा हामी यहाँहरूमाझ उपस्थित भएका छौँ। हेरौँ कार्यक्रममा यो रिपोर्ट। प्रदेश नम्बर 7 मा पर्ने कञ्चनपुर जिल्लाको सदरमुकाम भीमदत्त नगरपालिका राजधानी काठमाडौँबाट 750 किलोमिटरको दूरीमा रहेको छ। सुरुमा यस नगरपालिकालाई महेन्द्रनगर नगरपालिकाको नामले चिनिन्थ्यो। यही नामले भीमदत्त नगरपालिकामा अवस्थित बजार तथा सदरमुकामलाई महेन्द्रनगरको नामले परिचित छ। भीमदत्त नगरपालिका प्रदेश नम्बर 7 को पश्चिम फर्किएको मुख्य नाका पनि हो। यो नगरपालिका जनसंख्याको आधारमा नेपालको 8औं ठूलो सहर हो। साथै प्रदेश नम्बर 7 को एक मुख्य पैठारीकर्ता तथा यातायातको केन्द्र पनि हो। अञ्चल स्तरीय कार्यालय समेत रहेको भीमदत्त नगरपालिका तथा कञ्चनपुरको सदरमुकाम शुक्लाफाँटा राष्ट्रिय निकुञ्जको प्रवेशद्वार पनि हो। कञ्चनपुर जिल्लाको सदरमुकाम समेत रहेको यस भीमदत्त नगरपालिका 196 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ भने 1,18,000 जनसङ्ख्या रहेको छ। त्यस्तै यस नगरपालिकामा 25,000 घरधुरी रहेका छन्। कञ्चनपुर जिल्लाको भीमदत्त नगरपालिकालाई 2074 साल कार्तिक 28 गते एक भव्य समारोहका बीच भीमदत्त नगरपालिकाका प्रमुख सुरेन्द्र सिंह विष्टले खुला दिशामुक्त नगर घोषणा गर्नुभएको छ। उक्त अवसरमा जिल्ला समन्वय समितिका प्रमुख फैरू तामाङले जिल्ला खानेपानी तथा सरसफाई कार्यालयबाट प्राप्त खुला दिशामुक्त घोषणा भएको प्रमाणपत्र भीमदत्त नगरपालिकाका प्रमुख सुरेन्द्र सिंह विष्टलाई हस्तान्तरण गर्नुभएको थियो। साथै कञ्चनपुरको भीमदत्त नगरपालिका खुला दिशामुक्त घोषणा गर्न सहयोग गर्ने संघ संस्था तथा ओडा कार्यालयहरूलाई समेत प्रमाणपत्र प्रदान गरिएको थियो। भीमदत्त नगरपालिका खुला दिशामुक्त घोषणा भएसँगै समग्र कञ्चनपुर जिल्ला खुला दिशामुक्त भएको छ, तर औपचारिक घोषणा हुन भने बाँकी रहेको छ। घोषणा सभामा बोल्दै भीमदत्त नगरपालिकाका उपप्रमुख सुशीला चन्द सिंहले अहिले हामी जुन अवस्थामा छौं यस अवस्थामा काम गर्न चुनौतीपूर्ण भएकाले यो कार्य पूर्ण नभएर प्रारम्भ भएको भन्दै सबै मिलेर काम गर्दै जानुपर्ने बताउनुभयो।
हामी जुन अवस्थामा छौँ, जुन उद्देश्यको लागि अगाडि बढिरहेका छौँ, त्यस कार्यलाई अगाडि बढाउँदै आउनुभएका सम्पूर्ण सरोकारवाला निकायहरू लगायत व्यक्तिहरूलाई पनि म हार्दिक सम्मान गर्न चाहन्छु र यस कार्यक्रमबाट सम्मानित व्यक्तित्वहरूलाई पनि हार्दिक बधाईका साथै सम्मान व्यक्त गर्न चाहन्छु। काम चुनौतीपूर्ण छ, जुन कार्यलाई हामीले पूर्णता भने पनि प्रारम्भ अवस्थामा छौँ भनेर बुझ्नुपर्ने अवस्था देखिरहेको छ, जसको लागि सरोकारवाला निकाय लगायत सम्पूर्ण वडाका वडा जनप्रतिनिधिज्यूहरू र वडा सचिवज्यूहरू यस कार्यक्रमको जिम्मेवार व्यक्तित्व हुनुहुन्छ र आगामी कार्य पनि कार्यलाई अगाडि बढाउँदाखेरि जुन कार्यलाई हामीले पूर्णता दिइसकेका छैनौँ ती कार्यलाई यथार्थ चुस्त र दुस्त तरिकाले अनुगमन गरेर ती कार्यसँगै जोडेर यो काम यी छुटफुट रहेका कार्यलाई पनि पूर्णता दिनुहुनेछ भन्ने आशा र अपेक्षा गर्न चाहन्छु। साथसाथै हाम्रो सहयोग पनि हुनेछ र यहाँहरूको सँगसँगै हामी पनि अगाडि बढ्नेछौँ भन्न चाहन्छु।
जुन उद्देश्य लिएर हामी अगाडि बढिरहेका छौँ, त्यो उद्देश्य सम्पूर्ण जनमानसमा सही र सकारात्मक तरिकाले चेतना होस् भन्ने पनि म जानकारी गराउन चाहन्छु। चेतनाको कमी नै छ। हामीले यो कार्यलाई पूर्णता देखाउनलाई मात्र युवा त्यो रूपबाट सम्पन्न गराइरहेका छौँ। यो कुरो पनि यहाँहरू बुझिदिनु हुनेछ भन्न म चाहन्छु।
त्यसैगरी कार्यक्रममा बोल्दै भीमदत्त नगरपालिकाका प्रमुख सुरेन्द्र सिंह बिष्टले भीमदत्त नगरपालिका खुला दिशामुक्त घोषणा भएसँगै समग्र कञ्चनपुर जिल्ला खुला दिशामुक्त क्षेत्र घोषणा हुने प्रक्रियामा गएको बताउँदै काम गर्दै जाने क्रममा जनताका समस्याहरूलाई पूरा गर्दै अगाडि बढ्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। आफ्ना नीति र कार्यक्रम तथा बजेट मार्फत अल्पकालीन र दीर्घकालीन योजनाको साथ अघि बढ्न चाहेको र नगरपालिकाभित्र बन्ने 36 किलोमिटर सडक निर्माणको कार्यको थालनी भएको कुरा व्यक्त गर्नुहुन्छ नगर प्रमुख सुरेन्द्र सिंह बिष्ट।
यद्यपि हामी काम सकारात्मक हिसाबले सुरु गरेका छौँ, काम गर्दा गर्दै कुनै ठाउँमा जनताका विषयवस्तु, नागरिकका विषयवस्तुहरू या सचेतनतापूर्वक उठाइएका कुराहरू छन् भने ती विषयहरूलाई पुरा गर्ने प्रतिबद्धताका साथ हामी यहाँ यो घोषणा गर्दैछौँ। प्रारम्भ गर्दा जुन अवस्थामा भीमदत्त नगरपालिकाको सरसफाई या शौचालय सम्बन्धीका जुन समस्याहरू थिए, आज समीक्षा गर्दा हामी धेरै अगाडि पुगेका छौँ। यो कुरालाई आत्मसात गरेर भीमदत्त नगरपालिका प्रतिबद्धता व्यक्त गर्न चाहन्छ। भीमदत्त नगरपालिकाले आफ्ना नीति र कार्यक्रम र बजेट मार्फत अल्पकालीन र दीर्घकालीन योजनाका साथ अगाडि बढ्न चाहन्छ र त्यो बढ्ने क्रममा सबै संघ संस्था र सरोकारवाला कार्यालयसँग सहकार्य गर्नका निम्ति आह्वान गर्न चाहन्छ। सभ्य सहर बनाउनका निम्ति, सभ्य नागरिक बन्नका निम्ति हाम्रा आफ्ना जिम्मेवारी र भूमिकाहरू छन्। कुनै ठाउँमा हामी जाने बित्तिकै त्यो घरको वातावरण के छ, त्यो कोठाको वातावरण के छ, त्यो टोलको वातावरण के छ, त्यसबाट हाम्रो सभ्यताको पहिचान हुन्छ। हामी भीमदत्त नगरवासीहरूका गौरवका साथ हाम्रा बारेमा बाहिर चर्चा र परिचर्चा या हाम्रो पहिचान हुने सन्दर्भको कुरा महत्त्वपूर्ण पाटो सरसफाइको विषयवस्तु हो। सहरीकरणसँगै आउने तमाम चुनौतीहरू छन्, समस्याहरू छन्। ती चुनौती र समस्या छन् भनेर मात्र हुँदैन, त्यसलाई पुरा गर्नका निम्ति हामी सबैका हातहरू अगाडि बढ्नुपर्छ, हाम्रा दिमागहरू लाग्नुपर्छ। मैले त्यो विनम्रताका साथ आग्रह गर्न चाहन्छु। हामी नागरिक मात्र यहाँ बस्दैनौँ। स्वास्थ्यका हिसाबले हामी सरसफाइ हिसाबमा सचेत हुने, सरसफाइका निम्ति हामीले गर्नुपर्ने कामका सन्दर्भमा हामी जिम्मेवार हुनैपर्छ। हामी बाहिर वातावरणका निम्ति पनि त्यो अत्यन्त आवश्यक छ र भीमदत्तका नागरिक मात्र होइन, अरू देशका नागरिकहरू आउँदा हाम्रा सभ्यताका बारेमा चर्चा र परिचर्चा गर्नेछ। त्यसकारण अमुक अमुक ठाउँमा अमुक अमुक व्यक्तिको जिम्मेवार भन्ने ढङ्गले हामी पन्छ्यौँ भने हामीहरू महान अभियान, राष्ट्रिय अभियानलाई पुरा गर्न सक्छौँ कि सक्दैनौँ? त्यस कारणले हामी प्रत्येक व्यक्ति कोठाबाट सुरु गरौँ सरसफाइ अभियान। हामी आफू पनि सचेत हौँ, आफू पनि नेतृत्व गरौँ, अरूलाई पनि प्रेरित गरौँ। स्वाभाविक रूपले एकै दिनमा, एकै वर्षमा हामीले चाहेको विषय, हामीले सोचेको विषयवस्तु पुरा नहुन सक्छ। एक दुई पटक प्रयत्न गर्दाखेरि हामी कुनै विषयवस्तु अगाडि बढाउन नसकौँला, तर त्यसलाई सचेततापूर्वक निरन्तर निरन्तर रूपले छलफल गरिरह्यौँ भने हिजो असहमत हुनेहरू फेरि सहमत हुन सक्छन्।
पछिल्लो समय प्रमुख समस्याको रूपमा देखिएको छाडा चौपायाको व्यवस्थापनको लागि भीमदत्त नगरपालिकाले भौतिक संरचना निर्माणको कार्य सुरु गरेको छ। भीमदत्त नगरपालिकाले छाडा चौपाया व्यवस्थापनको लागि वडा नम्बर 19 को बागफाँटामा जग्गा भाडामा लिएर संरचना निर्माणको कार्य सुरु गरेको हो। प्रदेश सभा र प्रतिनिधि सभा निर्वाचनले केही काममा अवरोध गरे तापनि कामलाई निरन्तरता दिइरहेको नगरपालिकाले जनाएको छ। नगरपालिकाले बागफाँटामा 8 बिघा निजी र 12 बिघा सरकारी जमिनमा छाडा चौपाया व्यवस्थापनको लागि तारबार लगाउन सुरु गरेको छ। भौतिक संरचना निर्माणको लागि सुरुवाती चरणमा तारबारको काम सुरु भइसकेको र गौशाला निर्माणको लागि कार्य थालनी भएको नगर उपप्रमुख सुशीला चन्द सिंह स्पष्ट पार्नुहुन्छ।
भीमदत्त नगरपालिकाले यो छाडा चौपायाको बारे व्यवस्थापन कार्यलाई अगाडि बढाइरहेको छ। त्यो कुरो हामीले अब भीमदत्त नगरपालिकामा आइसके पश्चात पहिलो एजेन्डाको रूपमा लिएका थियौँ, जसमा हामी एउटा जमिनको समस्याले गर्दा 2-3 महिना हामीले भौतारिनु पर्यो र ठाउँ ठाउँ पटक पटक प्रत्येक वडाहरूमा पनि हामीले राष्ट्रिय वनसँग र यो सामुदायिक वनको सामुदायिकको समितिहरूसँग समन्वय गरेर पनि हामी यो कुरामा सफल हुन सकेनौँ। जस पश्चात पछि हामीले एकदमै विकराल रूपमा छाडा चौपायाको अवस्था सिर्जना भइसके पश्चात अब जुन हामीले सुरुमै छाडा चौपायाको लागि व्यवस्थापन गर्ने भनेर पहिलो निर्णयमै नै हामीले 30 लाख छुट्याइसकेको अवस्था थियो र पछिको उसमा हामीले भीमदत्त नगरपालिकाको 19 नम्बर वडा बागपाटा भन्ने ठाउँको वडाको त्यो बस्तीको छेउमा केही जमिनहरू भाडामा लिएर त्यसमा व्यवस्थापन गर्ने भनेर हामीले काम सुरु गरिसकेका छौँ, जसमा भौतिक संरचनाहरू अहिले तयार भइरहेको अवस्था छ।
साथै नगरपालिकाले पहिलो नगरसभाबाट चौपाया व्यवस्थापनलाई नीति तथा कार्यक्रममा समावेश गरी 30 लाख बजेट विनियोजन गरिएको र आगामी 15 दिनभित्रै काम सम्पन्न गर्नेतर्फ लागि परेको प्रस्ट्याउनुभयो। त्यस्तै सडक डिभिजन कार्यालय, जिल्ला वन कार्यालय र कृषि कार्यालयहरूले पनि सहयोग गरिरहेको र गर्ने प्रतिबद्धता जनाएको समेत नगर उपप्रमुख सिंहको भनाइ छ।
चुनौतीपूर्ण त अहिलेसम्म पनि चुनौतीपूर्ण नै छ र अब पनि यो चुनौतीपूर्ण नै रहिरहन्छ, जसमा हामीलाई जनताहरू लगायत राजनीतिक दलहरूको पनि सहयोग यसमा अपरिहार्य छ र उहाँहरूले सहयोग गर्नुभयो भनेपछि हामी सहजै रूपमा पनि अब चुनौती बिना पनि हामी यसलाई समाधान गर्न सक्छौँ। तत्पश्चात पनि उहाँहरूले सहयोग गरेन भने पनि हामीले गर्नै पर्ने हुनाले पनि हामी चुनौती सहेर पनि हामी यो कुरालाई व्यवस्थापन गर्न अघि बढ्नेछौँ। अब म नेपालको संविधान जारी भए पश्चात एउटा जुनसुकै क्षेत्रमा पनि भनौँ या प्रत्येक वडामा 2 जना महिला, दलित र महिला लगायत 2 जना सदस्य अनिवार्य र नगरपालिका या गाउँपालिकामा प्रमुख या उपप्रमुख महिला अनिवार्य भने पश्चातको नेतृत्व पाएकी मैले महिलाहरूको विकासको लागि, महिला लगायत लक्षित वर्गको, लक्षित समूहको विकासको लागि तोकेको नेतृत्व पनि हो कि जस्तो मलाई लागिरहेको छ मैले पाएको नेतृत्व, जसमा हाम्रो समुदायदेखि लिएर हाम्रो अवस्था स्थितिहरूलाई सुधारको लागि र अब हामी एउटा यो नगरपालिकामा आइसके पश्चात, स्थानीय तहको सरकार बनिसके पश्चात पनि हामी विभिन्न कार्यहरू जस्तो चौतर्फी विकास, लक्षित समूहको पनि चौतर्फी विकासको लागि निरन्तरता दिनको लागि पनि हामी पहिलो प्रारम्भिक अवस्थामा रहेको जानकारी गराउन चाहन्छु, जसमा यस क्षेत्र यस वर्गभित्र पर्ने समुदायहरू, क्षेत्र भेगहरू लगाएर सम्पूर्णको उन्नतिका लागि हामी एउटा नीतिगत रूपमा कार्ययोजना तय गरिरहेका छौँ र अवस्था स्थिति हेरेर र त्यही अनुसार हामी भनौँ या म यी कार्यहरूलाई अगाडि बढाउनेछु र अवश्य 5 वर्षसम्म लक्षित समूहहरूले केहीसम्म फड्को मार्न सक्छन् कि भन्ने मलाई विश्वास पनि लागिरहेको छ।
कञ्चनपुरमा पछिल्लो समय छाडा चौपायाको समस्याले बजार नै कुरूप हुनुको साथै दुर्घटना समेत हुन सक्ने सम्भावना देखिएको छ। यसको व्यवस्थापन गर्न सके कृषकहरूको खेतबारी समेत जोगिने देखिन्छ। यसको व्यवस्थापन गर्नेतर्फ भीमदत्त नगरपालिका जुटिरहेको छ। नगर उपप्रमुख सिंहका अनुसार नगरपालिकाले छाडा चौपाया व्यवस्थित गरी व्यावसायिक रूपमा पशुपालन योजना समेत बनाएको छ। त्यसको लागि आवश्यक जनशक्ति र नीतिको समेत व्यवस्था भइसकेको छ। छाडा चौपायालाई व्यवस्थित गरेर त्यसबाट दुध तथा मल उत्पादन गरी बिक्री गरिने नगरपालिकाको योजना रहेको छ।
विकासको कुरो गर्नुपर्दा त अब हामी अवस्था जुनसुकै ठाउँको पनि अस्तव्यस्त छ, किनकि 20 वर्ष पछाडि भएको स्थानीय तहको ऐतिहासिक निर्वाचन हो र स्थानीय सरकार पनि पहिलो हो कि जस्तो मलाई लागिरहेको छ, जसमा जनताले आफ्नो हक र अधिकार, आफ्नो अनुभव र आफ्नो समस्यालाई पहिचान गरेर जुन नीति बन्छ त्यही नीतिमा हामीले अगाडि बढ्नुपर्ने हुन्छ र त्यो अवस्थाको पनि हामी प्रारम्भिक अवस्थामा छौँ, जुनमा अब बिचैमा पनि अहिले प्रदेश र प्रतिनिधि सभाको निर्वाचनले पनि केही समय हामीलाई बिजी गरायो र अलि केही काममा अलि प्रश्न स्थगित रह्यो कि भन्ने पनि मैले महसुस गरिरहेको छु। त्यो जनताले पनि बुझ्ने कुरो हो। जसका लागि विकासका कुराहरूमा चौतर्फी विकासका लागि हामीले प्रत्येक कुरोहरूलाई विशेष छलफलका रूपमा एउटा एजेन्डा बनाएर र के कसरी अगाडि बढ्ने वस्तु स्थिति भावनालाई बुझेर मात्र हामीले अगाडि बढ्नुपर्ने देखिरहेको छ र हामी विकासका कुराहरूलाई पनि सम्पूर्ण कुराहरूलाई जोडेर अगाडि बढाउनेछौँ।
नगरपालिकाले छाडा चौपाया व्यवस्थापनको लागि निजी क्षेत्रबाट जग्गा भाडामा लिन गत कार्तिक 17 गते गरिएका 17वटा बोलपत्र अनुसार वडा नम्बर 19 का स्थानीयले जग्गा भाडामा दिन तयार भएका थिए। खुला सिमानाका कारण अन्य स्थानीय तहबाट पनि भीमदत्तमा चौपाया आउन सक्ने भएकाले सम्बन्धित सबै नगरपालिकाले यसको दिगो व्यवस्थापनको लागि योजना बनाउनु पर्ने देखिन्छ। नगरपालिकाले छाडा चौपाया व्यवस्थापन गरिरहेका बेला थप गाईबस्तु छोडेमा व्यवस्थापनमा चुनौती थपिने नगरपालिकाको अनुमान छ। व्यवस्थित गौशाला बनेसँगै भीमदत्त नगरपालिकाका करिब 1200 छाडा चौपायाको व्यवस्थापन कार्य हुनेछ। यो सँगै भीमदत्त नगरपालिकालाई समृद्ध एवं स्वच्छ नगरपालिका बनाउने कार्यमा टेवा पुग्ने देखिन्छ। यस्तै भीमदत्त नगरपालिकामा न्याय सम्बन्धीका सामान्य उजुरी आउने गरेको र त्यसलाई नगरपालिकाले सक्दो समाधान पनि गरिरहेको अवस्था छ।
हामीलाई त्यो काम गर्न पनि एक किसिमको चुनौती देखिरहेको छ, किनकि विगत लामो समयमा हाम्रो देशमा विभिन्न राष्ट्रले भनौँ या सङ्घ संस्थाहरूले यो महिला अधिकारको क्षेत्रमा विभिन्न किसिमका कार्य गर्दै आएको र कसैले त एकदमै सरकार पक्षलाई राम्रो सहयोग पुर्याएको पनि छ र कसैले एक किसिमको महिला हिंसाको नाममा हिंसालाई न्यूनीकरण गर्नुभन्दा पनि बढी उत्पादन गरेको अवस्था पनि छ, जसमा अहिले त्यो कुरालाई रोक्नका लागि हामीलाई अलि कठिन, धेरै कठिनाइ भइरहेको छ, किनकि कुनै कुरा हामीले सहज रूपमा बोलेको कुरो कसैलाई अपच भइरहेको अवस्था छ र हामीले एउटा चुस्त र दुरुस्त घटना र अवस्था स्थितिको आधारमा निर्णय दिने र लिने हो भनेपछि अब कसैले कुनै स्वार्थको रूपमा पनि बोल्ने भएको हुनाले ती महिला हिंसाको मुद्दाहरूलाई हामीले अलि छलफल र त्यसलाई निकास दिनलाई अलि गाह्रो भइरहेको अवस्था पनि मैले महसुस गरिरहेको छौँ। जस पश्चात हामी यस न्यायपालिकामा पूर्ण रूपमा सबै कुरा परिपक्व तरिकाले अगाडि बढ्न सक्छौँ, त्यो तत्पश्चात हामीलाई यस्तो गाह्रो हुँदैन। तर अहिलेसम्म एउटा सरसल्लाहको भरमा हामीले छलफल गर्दा त्यो मुद्दाहरू केसहरू मिलाइराख्दा अलि असहज पनि देखिरहेको छ। र अनि दोस्रो कुरो यो जग्गा र जमिनको सीमा मिचेको अनि नामसारी गरेर चलन भोक आफैले गरेको र यो बजारभित्रको भीमदत्त नगरपालिकाको अब 4, 8 यो नगर विकासको मातहतमा भएको जमिनहरूको बढी मुद्दा समस्याहरू देखिरहेको छ। अब जसमा हामीलाई सबै कुरो भन्न सक्ने अधिकार पनि छैन। अब त्यस्तो कुरोहरू पछिका दिनमा धेरै नै बढ्छ कि जस्तो मलाई लागिरहेछ। स्थानीय तहको निर्वाचनमा अगाडि आउँदाखेरि अब मैले मेरो पार्टीले घोषणा गरेको घोषणापत्रमा जारी गरेका मुद्दाहरूलाई बुँदाहरूलाई मैले जनतामाझ भनेका छु र अब त्यस मैले जतिसम्म सक्दो मैले भनेका एजेन्डाहरूलाई पुरा गर्ने म प्रयास गर्छु। अब शिक्षा, स्वास्थ्य, महिला लक्षित वर्गका हक अधिकारहरू अनि देखि लिएर जनचेतनाका कुरा, क्षमता अभिवृद्धिका कुरा, आर्थिक पाटका कुराहरू, रोजगारीका कुराहरू, अब हामीले अब यिनै बोलेका हौँ र अब जहाँसम्म लाग्छ मैले मेरो क्षमताले भ्याएसम्म म यी कुरालाई पूर्णता दिनेछु।
हुन्छ, अन्त्यमा नगरवासीहरूमा केही सन्देश छ भने म्यामको भन्न सक्नुहुन्छ?
पहिलो कुरो त अब म अहिले 4-5 महिना भइसकेपछि पनि म पहिलो त म उहाँहरूलाई म भन्न चाहन्छु कि पहिलो मलाई अब भीमदत्त नगरवासीहरूले विश्वास गरेर, भरोसा गरेर मलाई भीमदत्त नगरपालिकाको एउटा गरिमामय पदमा, उपप्रमुखको पदमा विजय गराइदिनु भयो अत्यधिक बहुमतले। म सम्पूर्ण भीमदत्त नगरपालिकावासी आदरणीय आमा बुवा, दाजुभाइ दिदीबहिनीहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र तत्पश्चात मैले अबका आगामी दिनमा 5 वर्षसम्म म उहाँहरूको दुःख सुखमा साथ दिनेछु र उहाँहरूसँग हाँसी र खुसी भएर अगाडि बढ्नेछु भन्ने म प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु।
भीमदत्त नगर क्षेत्रलाई स्वस्थ समुन्नत नगरको रूपमा विकास गर्ने योजनासहित अगाडि बढिरहेको छ यस भीमदत्त नगरपालिका। नगरपालिकाभित्र शिक्षा, खानेपानी, सञ्चार, कृषि, यातायात तथा विद्युत आदिको विकास भइरहेको छ भने स्थानीय जनताको आवश्यकता अनि चाहना अनुसार विकासलाई गति दिनको लागि कटिबद्ध रहेको छ यस भीमदत्त नगरपालिकाको कार्यालय। नगरवासीहरूमा सुशासनको अनुभूति दिलाउन पारदर्शिता, जवाफदेहिता र उत्तरदायित्व अभिवृद्धि गरी सेवा प्रवाहलाई अझ प्रगाढ, सरल, सहज र सुलभ बनाउँदै आइरहेको छ यो भीमदत्त नगरपालिकाको कार्यालयले। आगामी दिनमा भीमदत्त नगर क्षेत्रलाई सबल, सक्षम र विकसित बनाउन यस भीमदत्त नगरपालिकाको कार्यालय सफल रहोस्। यही विशेष प्रस्तुतिको साथै आजको लागि हाम्रो भीमदत्त नगर कार्यक्रमबाट यहाँहरूमाझ हामी बिदा हुन चाहन्छौँ। हवस् त, नमस्कार।